कन्याम पारिपट्टिको कन्याम टी एस्टेट उहाँ देखिराखेका छौँ। यो चाहिँ के हो? कुन? होइन, ऊ त्यो पर हो कन्याम के? पल्लो डाँडा हो, पल्लो डाँडा, पल्लो डाँडा। ए ऊ हो त कन्याम। रमाइलो।
यो चाहिँ हाम्रो छिमेकी देश भारतको दुधे बजार। दुधे बजार आइपुगेको छ। हामी कहाँ हिँडेको र अङ्कल?
हामी मिरिकको तपाईँको चाहिँ ओकटी भन्ने ठाउँमा।
गर्मी हुन्छ भनेर लगाइदिएर नि यहाँ।
अहिले चाहिँ यो भारतको दुधे बजारमा छौँ। हामी चाहिँ आज मिरिक गइरहेका छौँ र मिरिक जाने क्रममा चाहिँ अहिले यो पानीघट्टाको बालासन खोला पश्चिम दुधे बजारमा आएको छौँ। जुन चाहिँ यो पहाडको फेदीको सानो बजार रहेको छ, भारतको चलेको, विशेष गरी यहाँ नेपाली बस्ती बाक्लो रहेको यो दुधे बजार छ। हामी यसलाई चाहिँ थिचोलेर अब हामी यहाँ हेरेर चाहिँ है आज चाहिँ छिमेकी देशको छिमेकी ठाउँ दुधे बजारमा छौँ। रमाइलै छ यी अलिअलि गर्मी, अलिअलि गर्मी भए पनि हाम्रो झापाको जस्तो छैन, किनभने यहाँ पहाड एरिया भएको कारणले गर्दाखेरि गर्मी पनि न्यानो न्यानै लागिरहेको छ।
टोल विकास संस्थाकोदेखि लिएर तामाङ घेदुङ सङ्घसम्म हुन्।
भने अध्यक्ष जेको भए पनि नछोड्ने।
है।
पशुपति नगर हो,
यो नेपाल,
मेचे गाउँ।
मेची मेची।
मेची।
ल ल यो त यार
यता नेपाल हो।
भाइ दामी नै ठाउँ त त्यो भए नयाँ ठाउँ।
अहिले चाहिँ म ओकाइटी भन्ने ठाउँमा छु, मिरिकदेखि अलिकति मासतिर। यो देखेको डाँडा चाहिँ नेपालको। यो चाहिँ अहिले म भारतमा छु र मसँग यहाँ हाम्रो लालबहादुर अङ्कल पनि हुनुहुन्छ।
नेपालको
कस्तो छ यो ओकाइटी चाहिँ?
यो भारतको तपाईँको चाहिँ मिरिक भन्ने ठाउँ हो। यो मिरिकको यो ओकाइटी भन्ने के अरे बगानको आसपासमा हामी छौँ। यो पल्लोपट्टि नेपाल, वल्लोपट्टि इन्डिया, यो ओकाइटी भन्ने ठाउँ हो। यति भएर चाहिँ जनप्रतिनिधिहरू पनि आयो।
यो चाहिँ नेपालको पशुपति नगरको दृश्य हो।
नेपालको पशुपति नगर,
यो दृश्य म चाहिँ यहाँ भारतको मिरिकदेखि मासतिर ओकाइटी गाउँमा छु।
ओकाइटी गाउँ।
नेपालको हामी अग्रज दाई अङ्कलसँग म आएको छु आज मिरिक। यसै क्रममा चाहिँ म तपाईँहरूलाई यो दृश्य पनि देखाइरहेको छु। झापासम्म ठाउँमा बसेको मान्छे उकाली ओह्रालीको रमाइलो अनुभव गर्दैछु। सिमसिम पानी परेको छ, चिप्लो छ, बिस्तारो बिस्तारो हिँड्दै तपाईँहरूलाई पनि यो दृश्य केही देखाउँ भनेर चाहिँ देखाइरहेको छु। रमाइलो।
यस्तो विकट एरियामा पनि पिचको व्यवस्था र
भारतमा दुर्गम ठाउँमा पनि पिच बोकेर सुगम बनेको रहेछ। यो देखेको दृश्य चाहिँ नेपालको हो। यो पशुपति नगरतिर। के छ भाइ, नेपाल कस्तो लाग्छ भाइहरूलाई?
ठिकै छ, राम्रै लाग्छ।
नेपाल पुगेछ? कुन ठाउँ?
इटाबट्टा।
इटाबाट पुगेछ?
इलाम पनि।
इलाम पनि पुगेछ?
हजुर,
इलाम कस्तो लाग्यो?
दामी।
ल फेरि पनि आउनुपर्छ ल।
हुन्छ।
त्यसै गरेर म हाम्रो यहाँ अग्रज अङ्कल दाइहरूसँग चाहिँ कस्तो लाग्यो यो ओकाइटी चाहिँ?
ठिकै छ। हामी अलिकति उयसमा आएको छौँ, परिस्थितिमा रमाइलो अवस्थामा हामी आउन पाएनौँ, त्यसमा हामी दुःखी छौँ। तर पनि राम्रो ठाउँ, हामी दुःखमा आउँदाखेरि पनि तर यो ठाउँ चाहिँ अत्यन्तै राम्रो रमणीय हामीले लाग्यो, राम्रै लाग्यो।
पहाडको दृश्य रमाइलो। र अहिले चाहिँ हामी ओकाइटी मिरिकदेखि मासतिर छौँ। साँच्चै रमाइलो ठाउँ, ठन्डा ठन्डा कुल कुल। झापाको गर्मी त्यसलाई चाहिँ
रमाइलो ठाउँ, भेरी नाइस।
ल यो जिन्दगीमा उकालो हिँडेको थिएन, उकालो हिँड्यो, मजा लागिरह।
पहिलोचोटि यो नयाँ ठाउँमा पहिलोचोटि आए पनि रमाइलो लाग्यो।
यो यो ठाउँमा बस्ने यदि मान्छेहरू चाहिँ डायबिटिसले नलाग्ने रहेछ, प्रेसर पनि नआउने रहेछ। ल ठिकै छ, ठिकै छ, जस रमाइलो छ।
थाइरोइड पनि यो नयाँ ठाउँमा आयो।
हाम्रो इन्डिया र नेपालको बोर्डरमा छौँ है हामी। हस् ल।
म चाहिँ अग्रज दाई अङ्कलहरूसँग आएको छु। झापाबाट मिरिक हुँदै आज अब हामी पशुपति नगर हुँदै चाहिँ नेपाल फिर्नेछौँ। र अहिले चाहिँ हामी ओकाइटी भन्ने ठाउँमा रहेका छौँ र यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। साँच्चै रमाइलो ठन्डा ठन्डा कुलकुलको मौसम रहेको छ। त्यो
पारिपट्टिको कन्याम, पारिपट्टिको कन्याम टी स्टेट उहाँ देखिराखेका छौँ। यो चाहिँ के हो? कुन कन्या बहिनी?
यो
यो मेची
होइन, ऊ त्यो पर हौ कन्याम के पल्लो डाँडा हो, पल्लो डाँडा।
ऊ पल्लो डाँडो। ए ऊ हो त कन्याम हो। रमाइलो
तल पूर्णिमा बिचमा हो। अब यो जोइन्ट
ल रमाइलो।
जोइन्ट एउटा ल्याउँ।
यो देखेको डाँडादेखि पल्लो डाँडा चाहिँ कन्याम रहेको छ। चर यो दृश्य यो चाहिँ पशुपति नगर नाका, चिसो चिसो मौसम। हामी चाहिँ अहिले मिरिकबाट पशुपति नगर नाका हुँदै अब नेपाल प्रवेश गरेका छौँ। अहिले यहाँ हाम्रो गाडी रोकेर चाहिँ हामी यहाँ तातो चिया खाने भनेर चाहिँ हामी रोकेका छौँ र अब चिया खाएर हामी कन्याम हुँदै झापा झर्नेछौँ। यात्रा रमाइलो हुँदैछ। दाइहरूसँग आएको थिएँ, त्यो यात्राको चाहिँ तपाईँहरूलाई पनि देखाउँ भनेर एउटा भिडियो बनाएर हजुर माझमा पनि म बसिरहेको छु। यो चाहिँ पशुपति नगर जुन नेपाल भारतको सीमा नाका पनि रहेको छ। यहाँ चाहिँ पर्यटकहरू आउने एउटा राम्रो मुख्य गन्तव्य एउटा नाका पनि हो। यहाँ चाहिँ विदेशी पर्यटकहरू यस नाका हुँदै आउनुहुन्छ नेपाल भ्रमण गर्नको लागि। ठन्डा ठन्डा कुल कुल। कस्तो छ दाइ?
बब्बाल दामी लागिरहेछ।
यात्रा चाहिँ कस्तो हुँदैछ त?
यात्रा पनि मजा लागिरहेछ,